फ्याफुल्ला यहाँहरू सबैमा, पिटी भ्लगमा यहाँहरूलाई सधैँ चाहिँ एकदम न्यानो स्वागत छ है। र आज हामी अस्तिको जस्तै के अरे यो नेपाल मेची आई हस्पिटल जाँदै गरेको है, किनभने अस्ति आमाको त्यो हार्टको अलिकति दबाई खाने भएकोले गर्दाखेरि आमाको त्यो दिन अपरेसन हुनु सकेन, आँखाको अपरेसन हुनु सकेन है। त्यसले गर्दाखेरि आजको डेट दिएको छ, आजभन्दा पनि अब भोलिको डेट दिएको छ बिहान 8 बजीको। तर भोलि बिहान अब 8 बजी त पुग्न सकिँदैन, त्यसले गर्दाखेरि हामी चाहिँ आजै यहाँबाट लगभग 10-11 बजी चाहिँ हिँड्ने। प्रायः जस्तो सबै सामानहरू सबै हालिसक्यो र अब चाहिँ नानापाटी आउनै छ जोजोहरू र आमालाई लगेर चाहिँ आज मेची आई हस्पिटल चाहिँ जाने। र प्रायः जस्तो सबै भइसक्यो, प्याक स्याक भइसक्यो र अब चाहिँ हामी लाग्ने। माथि नानाहरू आइपुग्नु भएको छैन र बाटोमा हेर्दै हेर्दै जाउँला है, के कसो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र अहिलेको लागि चाहिँ यहाँहरूदेखि बिदा लिन चाहन्छु है त। ल त अहिलेको लागि एकछिनको लागि भनौँ न है, बाई। गएर चाहिँ त्यहाँ अब रुम लिएर बस्नुपर्ने छ।
लड्छ है, लड्छ है, बिस्तारै।
ल अहिले हामी चाहिँ जस्ट सिमादा आइपुग्यौँ। यो नाना दोकान जानुभएको छ।
देखि जम्पर र त्यो सिङ भएको
यिनीहरू नेपाल गएर आएको होला।
ल लाग्यो अब।
यता चाहिँ अब चाहिँ कता? दुधे है?
दुधे।
अब चाहिँ यताबाट चाहिँ दुधे जाँदो रहेछ नि त, यो साई मन्दिर भएर चाहिँ दुधे।
गाडी धुरा भएर त टाढो, अलिकति लामो।
गाडी धुरा भएर चाहिँ
गाडी धुराबाट चाहिँ लामो।
यताबाट चाहिँ अलिक छिटो हुँदो रहेछ नि त है।
निकै
नभनेको पनि 15 मिनट जस्तो छिटो।
यो बाटो चाहिँ है।
दुधे निस्किगयो कि अरे? त्यो माथिको त के भन्छ? अघि हामी बस्ने त लङबिउ कि?
के राम्रो दिन पनि दामी भयो रहेछ हौ है। चिया बगानहरू पनि यता पनि छैन के हो? ए बन्द रहेछ के हो है? चियापत्ती उयो बन्द रहेछ के हो कमान?
यो बोजूलाई।
यदि यो जग्गाको नाम के हो? ए माथिको चाहिँ लङबिउ है? लङबिउ हो। यो बगानहरू सबै लङबिउ पर्छ नि है? ए हजुर हजुर। अहिले त खुलेको छैन, खुल्दैछ। ए हुन्छ हुन्छ हुन्छ, खुल्यो अरे लङबिउहरू पनि। भनेपछि यो लङबिउ माथिसम्म नै हो त्यो। हजुर, त्यो माथि त्यो जुन चाहिँ घुम्तीहरूको मुनितिर छैन, त्यतातिर पनि हो लङबिउकै।
एकदमै देख्दो रहेछ है पहाडहरू। कुखुराको मासु चाहिँ पुरा सस्तो पाउँदो रहेछ यहाँनिर, कुखुरा दोकानहरू पुरा रहेछ। अस्ति बोनसको लागि हडताल बस्ने चाहिँ यही कमान रहेछ नि त है?
होइन, त्यो माथि क्या?
माथि लङबिउ है।
अफिसहरू।
पुरा उयो रहेछ नि त हौ, कमान बनैले गर्दाखेरि उयो रहेछ गाछहरू है। के राम्रो। दुधे आइपुग्यो हामी। ल।
फायरिङ रेन्ज पर हो नि बेसको के?
के राम्रो।
उयो पर।
ए उयसको पुलिसहरूको पनि यता गर्छ क्या फायरिङ है?
यहाँ एसएसबीको र बेसको मात्रै।
माथि जान्छ नि।
उयो माथि फायरिङ।
उयो कुनै के टार भन्ने, माझी टार कि के भन्दो रहेछ त्यो ठुलो
पहिला यस्तो साह्रो घर कहाँ थियो? थिएन नि।
के राम्रो है दुधेमा। मामाले पनि झन्डै किनेको है यता है पहिला के हो।
उयो हाट चाहिँ उयो लाग्छ, हाट लाग्ने जग्गा त्यहाँ।
बाङ्गे हाट।
बाङ्गे हाट।
खोप्रेल बस्दा पुरा आएको यो बाङ्गे हाट त मातेकै मान्छेहरू मात्रै जाँडहरू बेच्ने।
अन्त त बाङ्गिया
गाडी
नामै बाङ्गे हाट पुरै भएको छ नि यता उ यता यता हो हाट चाहिँ।
यहाँको पनि होटल दिउँसो मात्रै खुल्ला हुँदैछ, बेलुका त सब छापछुपै हुँदो रहेछ।
बाटो खराब भएछ हौ है।
तेल के गर्नु, आउँदा हाल्ने?
होइन अहिले बर्माबाट आएको।
आउँदा हालौँ न।
लु यो चाहिँ दुधेको पुल रहेछ है।
दामी छ यहाँ।
बर्माको पनि अहिले त बाटो राम्रो भयो होला।
कुनै कसको
दामी उफ्रिरहेको छ आज त।
हेलो, हो के चल्दो रहेछ यहाँ?
मजाको देख्छ है। पिकनिकको बेलामा त यहाँ त पिकनिक त खाने जग्गा हुँदैन रहेछ।
दामी छ, घाम लागेर हेर।
अहिले पछि है
आम्बो, यहाँ चाहिँ सजिलो नि त, भाडा काँडा पनि।
दुधेको बगर के मजाको है। पिकनिक चाहिँ साँच्चै पिकनिक खेल्दा चाहिँ है
पहिला ढुङ्गाहरू लोड गरिन्थ्यो, तल तल जान्थ्यो।
दुधेबाट ल्याएको भन्दा।
अँ, दुधेको ढुङ्गा भन्दा
पानीघट्टा मोड के रहेछ आज?
है पानी घट्टा
आज भोलिको
के रे के हेर्नु
के के पाउँछ
पाउँछ नि अब, यस्तै त हो।
हौ?
के के पाउँछ पाउँछ है आमा।
के अरे?
धुलाबारीमा के के पाउँछ भन्छ नि, यस्तै त हो नि है, पाउँछ नि सबै भन्छ
पैसा।
है।
पैसाले त पाउँछ, नपाउँछ कहाँ पाउँछ? पैसा छ भने पाइहाल्छ नि।
सस्तो नि त है,
के के लाने है
के के लाने, के के मान्छे त कहाँ पाउँछ?
अहिले हेर्नुपर्छ कता हो अब।
मान्छे पाउँछ।
सबै पाउँछ है आमा।
धुलाबारीमा त पहिला पहिला
खाल खालको। खाल खालको पाउँछ।
धुलाबारीबाट ल्याएको आमाको धुलाबारीबाट ल्याएको फ्लास कति राखेको थियो नि है, सानो ल्याएको थियो नि बाबाले के हो पिकनिक जाँदा,
यो पनि हात लाग्छ है।
छ नि अझै।
त्यो सानोबाट छ है चेक है, धुलाबारीबाट ल्याएको है
छ छ छ।
के चाहिँ
आमालाई हौ धुलाबारीबाट बाबाले हौ पिकनिक जाँदा चेक छ नि सानोबाट।
ए चेक अरेन्ज कलरको
अहिलेको हो
अझै छ।
उहिलेको है, अरेन्ज कलरको
उहिलेको नि चेक दामी छ नि।
अरेन्ज चेक
मजाको छ गाछ है बगान।
त अब त्यो त चलाउँदैन नि अहिले है, कि चलाउँछ?
के खास हुँदैन नि।
चलाउँदैन त्यो। चलाउँदैन। आमा हुनु अब कहिले अन्त हामी त मसिनो थियो। ल अहिले हेरौँ न कता छ। ल
उयो हेरौँ भनेको म त पर्दा
पर्दा अहिले हेरौँ न, हेर न कता सस्तो त के होला।
सस्तो पाएछ।
ल ल
अस्ति त सलल सिधा गयो, केही छैन।
हामी डिस्टर्बै भएको थिएन त्यति बेला।
अस्ति त छिटो है
छिटो
हुनुमा त बिहान अब कति बजी हिँडेको? 5 है।
5 बजी।
त्यति बेला त यहाँ कोही त थिएन मान्छे,
7 बजी त कोही त थिएन, 7 बजी थिएन थिएन
कुकुर धरी थिएन। आज त दिउँसो कति 1 बज्यो।
आज त नक्सलबारी बजार निकै ठुलो पो रहेछ त हौ है,
1:10 भयो।
निकै ठुलो रहेछ नि हौ
हाट लाग्छ अन्त हुनु पनि।
नक्सल बजार भनेको सुनेको मात्रै हामी। म त आएको थिइनँ यता।
को आएको थियो भने आउनु त कोही आएको छैन, त्यही
त्यही त।
म चाहिँ उता बाइपास मात्रै हिँडेको, बाइपास मात्रै हिँडेको म चाहिँ क्या उताबाट
भ्लगतिर हेरेको मात्रै हो।
उताबाट मेन रोड छ है, हाइवे।
हाइवे मात्रै हिँडेको नि।
त्यहीबाट मात्रै। यो यताबाट त काम,
बजार पसेर त को आएको, को पनि आएको थिएन नि।
यता फेरि काम पनि पर्दैन नि त आउनु। चढै
ए स्टेसन, नक्सल स्टेसन है यो चाहिँ।
नक्सल स्टेसन
नक्सल स्टेसन नक्सलबारी
नक्सल रेलवे स्टेसन है, नक्सलबारी।
रेलवे स्टेसन निकै ठुलो पो रहेछ त्यो स्टेसन पनि है।
पुरा प्लेटफर्म है।
हामी त त्यत्रो हिँड्यो, यो बाटो त हिँडेन, उताबाट हिँडेको।
पुरा यतिको के कहाँ पाइयो है मजाको।
के धुपगढीहरू पनि यहीँबाट जान्छ के हो है?
यताबाट त होला।
बिनागढीहरू है।
धुपगढी, बिनागुडी, मैनागुडी,
आउनु चाहिँ के एनजिपीबाट आएको आउनु चाहिँ?
एनजिपीबाट होला यो।
बडी लाइन है है,
होइन, बढीलाई नै छ,
बडी लाइन।
ठुलो छ नि हौ।
बढीलाई नै छ।
मतलब यो लास्ट स्टप चाहिँ यो होला नि त है। यता
होइन, टेम्पो थियो त।
होइन, मतलब यहाँसम्म मात्रै आएको होला, यहाँदेखि उता त छैन नि त, होइन?
उता त छ नि फेरि लाइन।
उता चाहिँ, उताबाट चाहिँ यस्तो आउँछ।
बगरमा पुऱ्याउला है भनेको चाहिँ यही रहेछ है, मेची।
यो।
मेची।
होइन, बगर खाली रहेछ क्या, ओगटिराख्नुपर्छ होला अहिले।
हाँ?
बगर खाली रहेछ, ओगटिराख्नुपर्छ होला।
मेरो भनेर।
अकुपाई गरिराख्नु।
अकुपाई गरिराख्नुपर्छ होला।
ढुङ्गा गाडिराख्नुपर्छ होला हौ है। बगर पुऱ्याउला भन्दैछ हो। ए हो लु, अब चाहिँ नेपाल पस्यो है।
नेपाल पस्यो अब।
हाँ?
यो नेपाल।
अब चाहिँ नेपाल पस्यो।
गएर भन्सार पस्नु सिधा।
त्यसै भन्छ नि, मेचीको बगर कटाउला है भन्छ।
अहिले हामी बाहिर देशमा छ।
अब बाहिर देश पस्यो। यहाँ हस्पिटल आएको भने सानो आमा पैसा पनि लाग्दैन भनेर दलाल लागिहाल्छ। जो, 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 जो।
यता है।
दलालहरू हेर।
ल, अब चाहिँ यता भान्सार काट्ने अरे।
भान्सार काटेर चाहिँ
नयाँ आउने मान्छेलाई त बेकुफ बनाउँदो रहेछ नि।
ट्वाइँ पार्दो रहेछ नि है।
यहाँ राख्नुहोस्।
ल, अब यहाँ भान्सार काट्नु लागि।
ल, अहिले हामी भान्सारको लागि काँक्रेभिट्टा आइसक्यो। अब चाहिँ भान्सार काटिन्छ। ल है, भान्सार काटियो, भान्सार। अब चाहिँ मेची आई हस्पिटल आँखा चिम गरेर जाँदा पनि हुन्छ। यतिको लागि 1.5 घन्टा उभियो है।
हो।
1.5 घन्टा।
उभियो नि, 2:15।
बिर्तामोड आइपुग्यो। अस्ति आएको हस्पिटल यही त हो। यही हो अस्ति हार्टको हस्पिटल रहेछ यो चाहिँ, बिएमसी हस्पिटल। ल, यहाँ हेर्नुहोस् है, बिर्तामोडको हार्ट। यो चाहिँ बिएमसी हस्पिटल भन्दो रहेछ यहाँ।
ठुलो त ठुलो रहेछ नि है।
के?
मधेस
बिर्तामोड? बिर्तामोड ठुलो रहेछ। आम्मामा।
नयाँ मान्छेलाई चाहिँ सजिलो चाहिँ सजिलो है।
किन? हाँ?
त्यो स्ट्याचु चाहिँ उयो।
ऊ क्या त?
खै स्ट्याचु?
ऊ क्या हो?
ए, ऊ यो स्ट्याचु चाहिँ यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई स्ट्याचु देखाइदिन्छु। त्यहाँबाट चाहिँ यता बायाँ मोड्नु पर्ने रहेछ। लु, हेर्दै जानुहोस् यहाँ। सब बिर्तामोड बजार। यहाँ चाहिँ एउटा स्ट्याचु मोड छ, यहाँ चाहिँ चोक, ठुलो चोक।
लेफ्ट लाग्नु पर्यो।
यहाँबाट चाहिँ यता लेफ्ट।
भडाङ जस्तो रहेछ। गाडीले रोकिदिनु पर्ने क्या मान्छेलाई।
स्ट्याचु देख्दैन के हो? यो स्ट्याचु। केटा र केटी स्ट्याचुको चाहिँ यता लेफ्ट चाहिँ यता घुम्नु पर्दछ।
मेची I
Mechi I hospital है। अहिले चाहिँ हामी यहाँ सबै क्याबिन सबै बुकिङ भइसक्यो है। र अब चाहिँ आमालाई अलिकति खाजा खानु, बिचरा बिहानदेखि खाएको छैन, त्यसले गर्दाखेरि अलिअलि खाना खुवाएर चाहिँ फेरि क्याबिनमा लानुपर्छ। क्याबिन बुकिङ भइसक्यो। धन्न लक्की, हामी लक्की रहेछ। अलिकति ढिलो भएको भए त्यो एउटा पनि नपाउने, एउटा चाहिँ धन्न खाली रहेछ।
छिटो भएछ है हामी।
अलिकति ढिलो, छिटो।
गएको रहेछौँ फेरि। दामी रहेछ क्याबिन पनि है, सफा।
दामी हो नि है।
जग्गा पनि हेर्नु न, क्या दामी रहेछ, सफा हेर्नु न है।
500 रुपियाँमा क्याबिन भनेको सस्तो होइन?
टिभी है, सबै।
यो चाहिँ हो I hospital Mechi. मैले भने होइन, अलिकति मतलब हामी एकदमै राइट टाइममा आइपुगेछौँ। अलिकति ढिलो भएको भए क्याबिन नपाउने। अब हामी चाहिँ अलिअलि चापरचुपुर खाना खाएर चाहिँ क्याबिनमा आमालाई हालिराखेर फेरि भोलिको बिहान अब के कसो छ कुरा बुझ्नु पर्यो। बिहान अपरेसन कति बजी हुन्छ है, कहाँ लाइन बस्नुपर्ने, त्यो अहिले नै हेरिराख्नु पर्ने हुन्छ, हेरिराख्नु पर्यो। भोलि बिहान कमसेकम ढुक्कै हुन्छ हामीलाई नै। र अहिले चाहिँ हामी हस्पिटलदेखि बाहिर एकछिन खाना खान आइरहेको छौँ। यो चाहिँ हो बिर्तामोड चाहिँ आई हस्पिटलदेखि बाहिरको। अलिअलि खाना खाने, चापर चुपर खाएर चाहिँ।
हेर्नुपर्छ भनेको।
छ अरे खाना? यो केटीपाटी फेरि लुगा हेर्नु थाल्यो। के हेरेको?
ब्याग हेऱ्यो, 100 रुपियाँ गोटा अरे। पस्मिना सल हेरेको।
हाँ?
पस्मिना सल, पस्मिना, पस्मिना
सल भनेको चाहिँ अस्ति तिमीले उयो गरेको
यो चाहिँ तपाईँको भेलभेट ब्याग हो।
अच्छा, अच्छा।
यो चाहिँ ढाका ब्याग हो, नर्मल।
हँ?
सुरुवालहरू कति छ?
कसरी सुरुवाल? खै हेरौँ न सल पहिला।
सल देखाउनु। पस्मिना?
पस्मिना सल हेरौँ त। भन्यो खानु पर।
खाना।
ब्ल्याक पनि मजाको छ है। मन पर्यो। यस्तो उयसतिर जाँदा के त, मराउहरूतिर जाँदा उयो पनि छैन नि त।
सुरुवाल ल्याइदियो भन्दै थियो।
कसले, मम्मीले? उयो हेर न अहिले।
यो त ठुलो रहेछ।
म चाहिँ यस्तो रातो लानु पऱ्यो।
त्यो ब्याग मजाको रहेछ है यो तर।
लाँदैन तपाईँ?
सो कता कता जाँदैछ हौ बोकेर हिँड्नु।
मराउतिर जाँदा हौ। योभन्दा अलिक ठुलो छ?
हजुर।
योभन्दा अलिक ठुलो छ?
यो त्यसमा छैन, भेलभेटमा छैन। यो तपाईँको कश्मीरे हो।
कति हो यिनीहरू चाहिँ?
यिनीहरू यो क्वालिटी तपाईँको फिक्स दाममा भन्छु ल। यो क्वालिटी लिँदाखेरि तपाईँको 650 इन्डियन पर्छ।
इन्डियन?
ए, होइन हौ, कश्मीरे त होइन, मलाई पस्मिना भनेको त। नेपालको यस्तो होइन हौ।
ए, तपाईँले यो खोज्नुभएको होला।
यस्तो मन परेन।
यहाँ छ।
हुन्छ नि, यहाँ हेर्नुहोस् त दाजु।
हजुर।
यस्तो उयो हुन्छ नि।
ए, मैले बुझेँ।
त्यस्तो भनेको।
यहाँ छ यी।
खै हेरौँ।
पातलामा।
पातलामा छैन यस्तो?
पातलामा छैन।
उयसमा लाउने क्या हो? ढाका साडीहरूमा लाउनु यस्तो बोकेर।
त्यो छैन।
छैन है?
तपाईँले यो सानो खालको मफलर जस्तो हुन्छ, त्यो खोज्नुभएको? त्यो छ त।
खै हेरौँ, देखाउनु त। खाना भयो, हेरौँ न, हेर्नुहोस् है तर। सिङ्गापुर ड्रेस। उयो ऱ्यापर चाहिँ छैन?
ऱ्यापर एक दुईवटा कलर छ।
खै हेरौँ। यस्तो भनेको हौ। अलिक ठुलो हुन्छ नि।
यहाँ छ त।
त्यस्तो होइन, यस्तो खालेमा अलिक ठुलो।
त्यो छैन।
लु, अब खाना खान्छ।
बोलाउनुहोस् है।
यिनीहरू कहाँ हरायो त अन्त? यिनीहरू बोलाउनु। खाना आयो भनिदिनु पऱ्यो है। खाना भोकले गर्दा है मिठो लाग्यो है।
मिठो लाग्यो।
यो बिचा दिदीलाई धन्यवाद, पैसामै भए पनि खाना दिलाइदिनु भयो।
धुलाबारीदेखि खोज्दै आएको। धुलाबारीदेखि यहाँ आउनुभयो?
धुलाबारीदेखि खाना खोज्दै आएको।
हामी अघि दार्जिलिङबाट आएको कि धुलाबारीबाट चाहिँ खाना खोज्दै खोज्दै आएको, पाएन।
नपाएको खाना।
तर यहाँ पाउनुभयो नि।
यो चाहिँ तपाईँको आफ्नै?
भाडा।
ए, तपाईँको पनि भाडा तिर्नुपर्छ? खाना चाहिँ दामी लाग्यो तर। दुई भाइले मजाले धोको जतिको बनाइदिएछ है।
थप्यो तपाईँले? थप्यो?
थप्यो नि हौ।
भिडियो बनाएको थियो।
म आउँदा त पापाले आधी सर सकिसक्यो। भोकले गर्दा मिठो लाग्यो है। खाना थप्नु भएन तिमीले? ए।
जाउँ, दिँदै गरौँ न। खानु नि, मैले अन्त भात खाइहाल्नु।
ल, अब हामी क्याबिनतिर जाँदै गरेको। क्याबिन नम्बर 2 कति 6, B6।
राम्रो भयो।
B6।
यो अलिकति उठाइदिउँ न।
लु आमालाई अहिले क्याबिनमा ल्याइ पुर्यायौँ र बोजूले बिचरा खाना चाहिँ खाएको छैन।
यो अलिकति उठाइदिनुहोस्।
लु
पहिला अल्छी बनाइदिनु नि। एकछिन बसेर।
छोड न त्यहाँ।
यो चाहिँ हो हाम्रो दुई दिनको लागि चाहिँ घर है यो।
यहाँ बस्नु। नटेस पछाडि फेरि। यहाँ बस्नु न।
है बस त, नढेस्नु है। लु, आमाको त्यो च्यादर कहाँ छ? नढेस है।
अँ ढेसिन
ब्याग आमाको ब्यागमा छ।
च्यादर छ होइन?
यो।
च्यादर
यो आमाको ब्याग हो आमाको। ए चप्पी रहेछ त अन्त यहाँ।
यो।
यो मेरो।
ए यो उतापट्टि। ए कम्बल त रहेछ नि।
पछाडि नढेसिने।
ल ल।
ए भरे यही कम्बल पछाडि।
आफ्नो ब्ल्याङ्केट छ।
हावा पसिस् न किन?
त्यही त खोलिदिएको म पस्दैन अहिले भनेर।
ऊ जाली छ त अन्त।
यहाँ खोल्दा रहेछ नि।
त्यो जाली खोल्यो भने
लु अब बोजू, ल आमाको लागि अब यहाँ ओछ्यान टक्क मिलाइदिनुपर्छ।
खै
त्यहीँ राखिदिउँ है।
बल्ल शीतल भयो हावा आयो।
खोइ ऊ यो
फ्यान पनि
फ्यान पनि छ त अन्त।
फ्यान चलाइदिनु न। ऊ पर चलाइदिनु त। ऊ पर।
साह्रो बेसी पनि लगाउनु।
अँ भयो। तर उयो नगर्दै हावा।
एसी पो रहेछ त अन्त।
अनि च्यादर ल्याइहाल्नुहोस् न मैदान।
होइन, यता
तर बहुत राम्रो लाग्यो यो उयो चाहिँ है, फेसिलिटी चाहिँ दिएको रहेछ। तर हेर्नु न फ्यान लागेको होइन,
साह्रो चिसो हुन्छ होला।
एकछिन शीतल
दुई दुईवटा फ्यान, दुई दुईवटा बेड लागेको भएन, टिभी
एउटा चला न भइगयो।
दुइटा होइन, एकछिन चलाउँछ।
दामी।
बत्ती होइन, आउँछ जलाइदिन्छ नि चप्पी
आमाको बेड चटक्क भइहाल्यो नि।
त्यो खोल्दैन चप्पी।
ल बरु हामीलाई नहोस्।
गुड मर्निङ यहाँहरू सबैलाई है। यो चाहिँ मेची आई हस्पिटलको अगाडिपट्टि र यता साइडबाट देख्ने दृश्यहरू है। हेर्नु यति राम्रो जग्गा छ, म त अहिलेसम्म जिन्दगीमा यस्तो देखेको थिइनँ, यस्तो जग्गा चाहिँ यति सफा। आम्मा के भन्नु, यहाँ त मनै क्या शान्ति हुने जग्गा रहेछ यहाँ, यति राम्रो जग्गा छ हेर्नु। आम्मा सफा, जताततै खुल्ला होइन, फुलबारी यत्तिकै हेर्नुहोस् न, अब मैलै लाग्ला जस्तो। फेरि पनि भन्छु है यहाँहरूलाई अगर आँखाको कोही पनि प्रब्लम छ भने चाहिँ दाहिने बायाँ कहीँ नगई मेची आई हस्पिटल सरकारी, यो चाहिँ सरकारी हस्पिटल। अब सरकारी अस्पताल भनेपछि होइन हामीले त सोच्छौँ नि यहाँ मैला होला यो त्यो हेन तेन, तर यहाँ चाहिँ अब उल्टा मैला लाग्ला जस्तो छ नि, अब त्यति राम्रो राखिदिएको छ। आम्मामा, यस्तो त लु मैले जिन्दगीमा भने नि कहीँ देखेको थिइनँ, यति सफा छ। लु हेर्नु सरकारी अस्पतालै यो। र यहाँहरूलाई पनि है आँखाको प्रब्लम छ भने चाहिँ यहाँ एकदम सहजै आउनु सक्नुहुन्छ, त्यति टाढो पनि होइन। दार्जिलिङबाट कति 3.5 घन्टा लगाइदिउँ है। दिनको समयमा हो भने चाहिँ त्यो जामहरूले गर्दाखेरि हुनसक्छ 4 घन्टासम्म लाग्न सक्छ, तर 4 घन्टा त के होइन, यति राम्रो छ यहाँ बस्नु खानु है। र गाडी पार्किङको लागि पनि एकदमै राम्रो सुविधा बनाइदिनु भएको छ। ल यो चाहिँ रोडदेखि बाहिरपट्टिको भागहरू।
आज चाहिँ आमाको अपरेसन छ है, 8 बजी बोलाएको छ। त्यसले गर्दा एकछिन बाहिर निस्केको थिएँ। यसो राति गाडी पार्किङ गरेको जग्गामा के कसो रहेछ भनेर जाँदाखेरिको अवस्था। र अब चाहिँ रुममा जाने, आमा एकछिनमा अब तिहार बनाएर चाहिँ फेरि अपरेसनको लागि चाहिँ त्यहाँ अब लाइनमा लगाउनु पर्ने होला। त्यसले गर्दाखेरि यो चाहिँ बिहानको यो चाहिँ के अरे दृश्य। अब एकछिनमा त यहाँ भिडभाड हुन्छ फेरि। ल त अहिले के कसो हुन्छ अपडेट दिँदै जाउँला। ल अब चाहिँ बिहानदेखिको ब्लड टेस्ट, सुगर टेस्ट भइसक्यो र अब चाहिँ आमाको पालो होला। ऊ पर बसिरहेको छ। अपरेसन हुनुभन्दा अगाडि चाहिँ यस्तो ड्रेस लगाइँदो रहेछ नि त, युनिफर्म। अब आमाको पालो। अब आमाको पालो आयो।
ल्याउनुहोस्।
अब बोजूको पालो। यस्तो युनिफर्म लगाउनु पर्दो रहेछ नि त हस्पिटलकै। अपरेसनको लागि अब रेडी। लु अपरेसनको लागि रेडी छ है अब आमा, नडराउनु है ल, केही हुँदैन, एकैछिन त हो।
आमालाई मात्रै निकाल्नु। ऊ पर स्ट्यान्डमा राखिदिनु।
के लाग्दो।
ढुक्कै भयो नि त है। भित्र बसेर खालि अपरेसनको लागि चाहिँ अब आमा रेडी छ। बिहानदेखिको ब्लड टेस्ट, सुगर टेस्ट सबै भइसक्यो, फिट छ है बोजू।
सबै भयो।
अब भित्र पस्नु मात्रै बाँकी छ। ल भगवान्प्रति प्रार्थना छ आमाको आँखा चाहिँ है जस्तो पहिला थियो त्यस्तै बनिएर आओस्। बेस्ट अफ लक आमा। गयो है आमा?
गयो।
लु आमा पस्नु भयो।
जानुहोस्, तपाईँ जानुहोस्, जुत्ताहरू खोलेर जानुहोस्।
लु आमाको अपरेसन
यो अपरेसन पनि भयो।
ढुक्कै भयो अब।
ढुक्कै भयो।
ल एकछिन अब रुममा बस्नु।
रेस्ट गराउनुहोस् है आन्टीलाई। बिहान छिटो बरु बेलुका अलिक छिटै रेस्ट गर्नु कि।
अब हातलाई जानु। ल जानु जानु।
स्वेटर खोल्यो। जुत्ता खोल्यो?
ल आमाको अपरेसन सक्यो है भर्खर।
ल।
अब अहिले रेस्ट गराउनुपर्छ अब चाहिँ। बिहान एकैचोटि 5 बजी चाहिँ पर फेरि खोल्नुको लागि कति बजी? 5 बजी होइन?
5, 5, 5:30।
5:30मा चाहिँ पर अहिलेकै जग्गामा?
होइन, अहिलेको त्यहीँनिर बस्नु अरे कि त्यहीँ उसमा खोलिदिइहाल्छ अरे।
ए।
त्यो बुहारीहरूले यता उ गरेन रुममा हो त्यो।
ढुक्कै भयो अब।
के गर्छ के मिसिन त बलेको छ, चार्जमा छ रहेछ।
होइन हौ, त्यो उयो गर्नु चाहिँ। एकैछिनमा।
साह्रो उयो गर्नु हुँदैन, थिच्नु हुँदैन फेरि।
अब सिधा तेर्सो नानी तेर्सो सुतिरहेको छ।
ल, राम्रो।
उयो पनि सिरानी पनि पत्ला लगाइदिनु भयो।
पतलो लाउँछु, यस्तो अग्लो त कहाँ लाउँछ हौ? त्यो त साह्रै राम्रो है सामानहरू।
भित्र पनि सिस्टरहरू। होइन, उयो।
त्यो निकालिदिनु मैले।
त्यो भाउजूले त्यो निकालिदिनु, त्यो कसको मेरो हो कि त्यो निकालिदिनु।
खाने दबाईहरू त केही दिएको छैन नि त?
भोलि दिन्छ अरे डक्टरले लास्ट। भोलि चाहिँ के अरे, डक्टरले लास्ट हेरिसकेर के डिसाइड दिन्छ, राम्रो भयो भएन, त्यहाँबाट चाहिँ दबाईहरू दिन्छ अरे।
ए।
अलिक माथि सर।
अलिक होइन, ठिकै छ सिरानी।
अनि अलिक माथि सरेन।
सर्ने टाउको उयो नगर्ने।
त्यसलाई उयो गर्नु हुँदैन, बल गर्नु हुँदैन है।
ब्ल्याकलाई उयो पातलावाला दिनु। ठिकै भयो। ल, अलिक अग्लो लगाइदिउँ, ठिकै छ आमालाई। भयो, हात चाहिँ नचलाउनु।
अलिक सजिलो छ त। टाउकोतिर।
बिचरा हेर्नु पठाउँदै रहेछ।
बिचरा त्यो दिदी आउँदै रहेछ बिचरा।
उसले हेर्नु आउँदै रहेछ। सबै उयो भित्र हेर्नु आउँदै रहेछ। अलिक उता जानु आएको त, उता
हँ?
ए, अँ। त्यो आसामिसको उयो।
उसको बुढा निस्केको छैन?
अहँ, तपाईँहरूको आयो भने है तपाईँलाई। त्यसले चाहिँ, त्यो चाहिँ निकै साह्रो थियो क्या है।
पहिला गरिदिएको रहेछ है।
अँ।
अनि यो पनि सेट भएपछि अर्को पनि आयो।
गरिदिइहाल्नुपर्छ हौ, ढुक्कै हुन्छ नि। बस्नु न।
वाइफाई आएन, फोन लाउनु।
त्यो आँखा चाहिँ त्यहाँ अहिले गरेको आँखा चाहिँ उयो नि बन्द छ कि खुल्लै हुन्छ?
खुल्लै छ।
खुल्लै हुन्छ है।
खुल्लै छ।
म त यहीँ थिएँ त।
त्यहीँ थियो त। अघि कहाँ खोल्यो जुत्ता?
होइन, होइन। खोइ।
त्यहाँ छैन।
ढुक्कै भयो त अन्त अब।
हामीलाई पनि ढुक्कै भयो नि अब। हामीले लिएर आएको।
हो नि, हो त। तर रिस्क त हाम्रो रिस्कमा लिएको।
यहाँ छ।
कसले भन्छ?
अब ढुक्कै भयो।
उयो पनि लगाइदिइहाल्दा रहेछ, लेन्स पनि है।
लु।
लेन्सको लागि काट।
अँ, त्यो
लु, कहाँको 35,000 है आमा?
हो त।
अन्त
लगाइदियो नि होला।
हँ?
लगाएको छैन होला, भोलि, भोलि।
ए।
भोलि हो कि आजै लगाइदियो, लेन्स लगाइदियो पो होला।
लगाइदिन्थ्यो त अन्त, त्यो त लगाइसक्यो नि अब है।
लगाइदियो, अघि लगाइदियो। अँ, हात नलगाउनु। ढुक्कै भयो म त ला, प्रेसरहरूले उयोले रोक्छ होला हो यस्तो सम्झिरहेको थिएँ नि है।
त्यही त।
त्यही सोचिरहेको थिएँ।
अघि फुत्तै निस्किँदाखेरि त।
यता बस्नु पाउँछ नि भित्र।
होइन, यो उयोहरू।
अघि फुत्तै निस्किँदाखेरि त कसको यो?
यो मेरो कि।
ल, अब
मैले मलाई पनि निकाल्नु।
आज पट्टी सट्टी खोल्यो है अपरेसनको बादमा। र अब चाहिँ हामी यहाँ हस्पिटलबाट डिस्चार्ज भएको, अब हामी घरतिर लागेको। र एउटा चाहिँ यहाँ अब एउटा ग्रुपिङ फोटो लिने अरे कि, त्यसले गर्दाखेरि यहाँनिर अब ऊ पर मेची देख्नुहुँदैछ, मेची I hospital, त्यो पछाडि राखेर चाहिँ टक्कै फोटो खिच्ने अरे भन्दैछ है। ल त, ल, मेची आई हस्पिटललाई धेरै धेरै धन्यवाद। र एउटा यहाँ चाहिँ फोटोसुट गर्ने अरे नि त ल।
होइन, अब तिमीहरू के गर्छ अब? तिमीहरू खाएर नबस। हँ?
र अहिले चाहिँ अब आमालाई है पट्टी सट्टी खोलेर डक्टरको बिहानको चेकअप सबै सकियो। आमालाई अलिकति आँखाको प्रेसर हाई भएकोले गर्दाखेरि अलिकति ढिलो भयो र त्यसले गर्दाखेरि अब चाहिँ एकदम आमा रेडी भयो है, प्रेसर डाउन भएछ। त्यसले गर्दाखेरि डक्टरले पनि अब जान सक्नुहुन्छ र एक महिना बादमा फेरि आमालाई चेकअपको लागि चाहिँ ल्याउनु पर्ने भनेर भन्दैछ है। र अब चाहिँ हामी घरतिर लाग्ने। जाँदाखेरि चाहिँ हामी के अरे यो चारालेदेखि उकालो पशुपति हुँदै जाने भन्दैछ है।
अहिले हेरौँ त्यहाँ चाराले पुगेपछि के कसो हुँदो रहेछ र बाटोमा हेरौँ, तपाईँहरूलाई बाटोको अपडेट देखाउने कोसिस गर्छु।
सिगम छु यो बोजूको सिगम र पानी। आँखाबाट ताक्छ है आँसु अहिले त। बिस्तारै ठोकिन्छ है माथि। लुङ्गी लुङ्गी ठोकिन्छ। बेल्ट लगाइदिउँ न एकछिन। बेल्ट गाडीमा सजिलो हुन्छ नि बुढा, अहिले माथि खोलिदिउँ। खोज्यौ त तिम्रो बेल्ट। फर्केर आएर सुपारी पुरा हुँदो रहेछ फेरि है। सुपारी होइन, सुपारीको खेत चाहिँ यता सुपारीको खेती नै होला हौ। फलेछ अहिले सिजन रहेछ है। लालपाते सुपारीको बोटै मात्रै छ, खेती नै रहेछ। त्यो त पुरा हुँदो रहेछ त सुपारी है, तोडिएर के दामी भइरहेको छ। ओह्रालो झरेर बसेको है। उकालो रहेछ, फेरि ओह्रालो रहेछ।
है शर्माहरू।
के दामी फुलेको लालपाते है।
नेपाल 24 12 बजी, 12 बजी हिँडेको है हामी, 12 बजी 5मा हिँडेको।
12 बजी नै होइन, 5मा।
5मा।
ल यो जग्गा चाहिँ कुटी डाँडा भन्दो रहेछ यो जग्गालाई। त्यहाँदेखि चाहिँ पाथिभरा मन्दिर पनि जाँदो रहेछ। ऊ परदेखि कता सिँढी छ अरे यहाँ कताबाट, त्यहाँ मजाको जग्गा रहेछ। अब यहाँ चाहिँ हामी जस्ट आइपुगेको, अब खानासाना खाने अनि फेरि घरतिर लाग्ने।
दिनु न हौ, अन्त के साह्रो हौ।
ल डल्ले खोर्सानी। दिदी के यो नुनमा भिजाएको हो डल्ले खोर्सानी?
सबै नुनमा नि भाइ।
ल लाँदैन? यो लान्छ नि, दुईवटा लाने।
ठिकै छ त अन्त।
के मस्याम कालो दाल?
यो त सुन जस्तो नि आएको छ बहिनी, फेरि महँगो महँगो लगाइदिएर नि किन के।
ए।
यो 1 किलो मेरो ल, 2 किलो भयो।
ल ल। कागती मुठा छोप।
यहाँ छुर्पी।
खोइ त।
ल कुटी डाँडाको छुर्पी।
यो दुईटा 600, 7, 8, 900, यो पनि हो?
त्यो होइन, यो मेरो अलग।
हजुरको 900। तिनवटा?
900 नेपाली 900 भनेपछि आइसी कति भेट्यो? 900 भनेपछि आइसी।
500को 800। सिधा सिधा भइहाल्यो। अनि 100को दिँदाखेरि मैले 50, 60 फर्काउनु पर्छ।
60 फर्काउनु।
500 दिँदा?
अँ।
मलाई पनि दिनु, मलाई पनि अर्को कालो दाल पनि दिनु नि त एउटा।
ल।
ल हिजो अब है के अरे उता नेपालबाट भनौँ, नेपालबाट आउँदाखेरि निकै ढिलो भएको थियो। त्यसले गर्दाखेरि हिजो भिडियो क्लोज गर्नै सकिनँ है, र थाकेको पनि थियो हतार हतार, अलिअलि चियापानी खाएर रेस्ट गरियो र क्लोज गर्नु सकिनँ। कुरा के हो भने मेची आई हस्पिटल जानु त हो है, तर जानुभन्दा पहिला म तपाईँहरूलाई एक दुईवटा कुरा चाहिँ अब भन्न चाहन्छु, सजेस्ट गर्न चाहन्छु। त्यो कुरा के हो भने दार्जिलिङबाट पनि जानुहुन्छ, कहीँबाट पनि जानुहुन्छ, जाँदा त हामी के अरे काँकरी भित्ता त पुग्नै पर्यो या त पशुपति पुग्नै पर्यो है भान्सारको लागि। त्यसको लागि भान्सार काट्नुभन्दा पहिला चाहिँ हामी काँकरी भित्ता पुगिन्छ है। पुग्नुभन्दा पहिला के हुँदो रहेछ भने त्यो बाहिर पुरा आई हस्पिटलकै आइडी लाएर दलालहरू बसेको हुँदो रहेछ। र हामीलाई दुईजनाले गाडी रोक्यो त्यहाँ है। गाडी रोकेर तपाईँहरू कहाँ जानुभएको भन्दाखेरि हामीले सिधै भन्यौँ मेची आई हस्पिटल भन्दाखेरि तिनीहरूले ए लु आउनुहोस् भनेर तिनीहरूले त्यसरी गर्दो रहेछ। तर त्यो उनीहरूको भनाइमा चाहिँ लाग्नु हुँदैन रहेछ उनीहरूले, किनभने मेची आई हस्पिटल दुई तिनवटा छ अरे क्या त्यस्तो आँखाको हस्पिटल। त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ त्यो हस्पिटलसँग कमिसन मिलाएको हुन्छ होला। त्यसले गर्दाखेरि त्यो मान्छेहरूले तपाईँहरूलाई के अरे आउनुहोस्, हामीसँग गाडी पनि फ्री छ, बस लाग्छ, त्यही हस्पिटलको हो भनेर भन्दा रहेछ। तर त्यो चाहिँ एकदम उयो रहेछ, फ्रडहरू है। तर हामीले फेरि किनभने पहिला जानेहरूलाई त्यहाँबाट फोन सोन गर्दाखेरि चाहिँ ए त्यो त्यस्तो होइन, तपाईँहरू त्यो दलाल, त्योहरू दलाल हो, तिनीहरूसँग कोही कन्सल्ट नगर्नुहोस्, तपाईँहरू सिधा जानुहोस्, त्यहाँ के पो भान्सार काट्नुहोस्, भान्सार काटेपछि नेपाल पुलिसलाई भन्नु, नेपाल पुलिसले एड्रेस बताइदिन्छ भनेर भन्यो। र हामीले त्यो दलाललाई त्यहाँबाट भगाइदियौँ है। एउटा त्यहाँ धोका हुँदो रहेछ त्यस्तो। र अर्को चाहिँ के हुँदो रहेछ भने भान्सार काट्दाखेरि तपाईँहरूले सिधै भन्नु पर्दो रहेछ, हामी यति दिन बस्ने र यति तारिक चाहिँ फर्किने भनेर तपाईँहरूले क्लियर भन्नु पर्दो रहेछ। 2 दिन बस्नु छ भने त अब 2 दिन बसिसकेपछि पर्सिको दिन त तपाईँ फर्किन्छ होइन, 3 दिनको बादमा फर्किँदाखेरि त्यो 3 दिनको हाफ डेको पनि तपाईँले काट्नुपर्ने हुँदो रहेछ है भान्सार चाहिँ। किनभने हामी फर्किँदाखेरि, यता फर्किँदा हामी पशुपति भएर आएको होइन, पशुपति फर्किँदाखेरि जब कन्याम पुग्नु पुग्नु आँट्दाखेरि त्यहाँ पुलिस चेकिङ भयो, हाम्रो गाडीलाई रोक्यो। हाम्रो गाडीको कागजपत्र मागेपछि कागजमा तिनीहरूले हेरेर भन्यो तपाईँहरूको त 2 दिनको मात्रै रहेछ भान्सार होइन, त्यसले गर्दाखेरि तपाईँहरू फेरि वापिस काँकरीभित्ता जानुपर्छ, भान्सार काटेर आउनुपर्छ भन्यो हामीलाई। अब त्यहाँ माथि आइसकेपछि हामी कहाँ जाने त्यहाँ तल होइन, त्यसले गर्दाखेरि अलिअलि पैसा दिएर हात जोडेर हामीले के पो नेपाल पुलिससँग अलिकति पैसा सैसा दिएर मिलायौँ। फेरि त्यहाँबाट त मिलाएर त आयौँ नि, फेरि पशुपतिमा पनि त्यसरी नै पैसा तिर्नु पर्यो है। त्यसले गर्दाखेरि त्यस्तो तपाईँहरूलाई पनि धोका नहोस् भनेर चाहिँ मैले पहिल्यै तपाईँहरूलाई पनि भनेको, भान्सार काट्दा पनि तपाईँहरू जति दिन बस्छ त्योभन्दा अब उतापट्टि के अरे एक दिन पछाडि तपाईँ फर्किनुहुन्छ नि दिनमा होइन, त्यो दिनको पनि काट्नुपर्ने हुँदो रहेछ। भन्नुपर्दा 2 दिन बस्छ भने तपाईँले 3 दिनकै काटेर आएको चाहिँ राम्रो जस्तो लाग्यो हामीलाई। किनभने हामीले कति हजार 1400 जस्तो, आइसी 1400 जस्तो एक्स्ट्रा पैसा हामीले तिर्नु पर्यो। त्यसले गर्दाखेरि है, हुनु चाहिँ जानु चाहिँ सजिलो हो, केही छैन, तर भान्सार अब त्यो दलाल पक्रिनु भएन र भान्सार 2 दिन बस्नु छ भने 3 दिनकै काटेर चाहिँ गएको राम्रो लाग्यो मलाई चाहिँ। र अब के अरे मेची पुगेपछि तपाईँहरूको जति नै त्यहाँ हस्पिटलभित्र दुःख होस् है, 1 नम्बरबाट 2 नम्बर भन्छ, 2 नम्बरबाट 3 नम्बरमा जानुहोस्। अब अरू जग्गामा हेऱ्यो भने तपाईँहरूको एउटै डक्टरले त्यो आँखा हेर्छ, त्यसले नै अपरेसन गरिदिन्छ होइन। तर त्यहाँ चाहिँ 16-17 जना डक्टरहरूले हेरेको बादमा मात्रै लास्टमा के चाहिँ फाइनल के गर्नुपर्ने छ त्यो हुन्छ त्यहाँ चाहिँ फाइनल। त्यति राम्रो छ, पैसा कम्ती है, सरकारी हस्पिटल क्याबिनमा एसी लागेको होइन, फ्यान लागेको, टिभी लागेको, दुई दुईवटा बेड लागेको, यति राम्रो छ। लु, दाहिने बायाँ कहीँ नगएर यदि तपाईँहरूलाई है आँखाको कोही प्रब्लम छ भने तपाईँहरू सिधा मेची आई हस्पिटल, यो चाहिँ कहाँ पर्दछ, बिर्तामोडमा पर्दो रहेछ है, तपाईँहरू जान सक्नुहुन्छ। त्यहाँ यति राम्रो छ, तपाईँहरू डक्टर भएन, त्यहाँको पैसा कम्ती, बस्नु सस्नु, गाडी अगर तपाईँहरूले गाडी नै लानुहुन्छ भने पनि गाडीको पार्किङको सुविधा है, कोही जति दिन बस्नु चाहनुहुन्छ तपाईँहरू ढुक्कै गाडी पार्किङमा राखेर तपाईँहरू हस्पिटल क्याबिन गरेर बस्नु सक्नुहुन्छ। यदि क्याबिन पाएन भने तपाईँहरू बाहिर होटल छ है, यो होटलमा पनि बस्नु सक्नुहुन्छ। के अरे हाम्रो त आमाको राम्रै आँखा जाँच गराएर ल्यायौँ, अपरेसन गराएर ल्यायौँ, अहिलेसम्म बिचरा बोजू ठिकठाकै छ है। र यहाँहरूको पनि कोही प्रब्लम छ भने चाहिँ आँखा तपाईँहरूले मेची आई हस्पिटलमै देखाउनुहोस् भन्ने म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु। र मैले अघि भनिहालेँ बाटोमा जाँदाखेरि है दलालसँग र भान्सारको विषयमा मैले भनिदिइहालेँ, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। ल यति भन्दै ल मेरो यो भिडियो यहीँ समाप्त गर्छु। र यहाँहरूलाई के कस्तो लाग्यो है, यदि मन परे लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। ल बाई बाई।